तपाईलाई लाग्न सक्छ यो कुनै विकसित मुलुकले निर्माण गरेको टावर हो। तपाई यस्तो सोच्दै हुनुहुन्छ भने गलत हुनुहुन्छ। यो नेपालमै बन्न लागेको स्काइवाक टावर हो। तपाई अबको ठिक 3 वर्षपछि यो टावरमा चढेर आकाशमा हिँडेको अनुभूति गर्न पाउनुहुन्छ। चीन, अमेरिका र अस्ट्रेलिया लगायतका विकसित मुलुकहरूले सिसा अर्थात् काँचमाथि हिँडाएर मानिसहरूलाई आकाशमा हिँडेको एउटा फरक स्वादको अनुभव चखाइसकेका छन्। यस्ता संरचनाले ती देशमा विश्वभरका पर्यटकको ध्यान खिचेको छ। त्यस्तै खालको एउटा टावर दक्षिण एसियामै पहिलो पटक नेपालमा बन्न लागेको छ, त्यो पनि उपत्यकाको मुटु कमलादीमा।
हामीसँग सुरुदेखि नै आबद्ध खेम नेउपाने, तेजबहादुर सिंह उहाँहरूको सहयोगले हामीले अहिले चाहिँ अवस्थामा कमलादी स्थित शान्तिकुञ्जमा 13 रोपनी 2 आना जग्गा लिएर त्यसमा चाहिँ डिजाइनहरू सबै चिज गरेर आज हामीले परिकल्पना गरेको, वन्डर्स नेपालले परिकल्पना गरेको, हिजो म एक्लैले सोचेको चिजमा आज मसँग एउटा टिम छ।
अबको 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य कम्पनीले राखेको छ। मुलुकको पर्यटन प्रवर्धनमा स्काइवाक कोसेढुङ्गा हुने विश्वास समेत कम्पनीको छ। यसले काठमाडौँको सुन्दरतामा एउटा इँटा थप्नेछ भने देशको एउटा मुख्य गन्तव्यका रूपमा स्थापित हुने विश्वास गरिएको छ।
आजबाट फर्मल्ली हामी यसको चाहिँ काममा अगाडि बढ्यौँ। अबको 3 वर्षपछि दसैँको टिकाको दिनमा फेरि यसरी नै एउटा बृहत काम कार्यक्रम गर्छौँ, तर त्यो कार्यक्रम यो कुनै होटलमा या कुनै ठाउँमा होइन कि त्यो हामीले स्काई वाकमा गर्छौँ।
पछिल्लो समय मानव निर्मित संरचनाहरूले विश्वमा पर्यटकलाई आकर्षित गरिरहेका छन्। नेपालमा पनि यस्ता संरचना निर्माण भएमा बाह्य पर्यटकको आकर्षण बढ्ने सम्भावना उत्तिकै छ।